राजधानी सहित हेटौडा, पोखरा, झापा लगायतका स्थानबाट कोरा साइक्लिङ च्यालेन्जमा सहभागी हुन आएका साइक्लिस्टहरूले रमाइलोका लागि मात्र नभएर समाज परिवर्तनका लागि पनि साइक्लिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने सन्देश दिएका छन्। यो वर्ष सङ्कलन भएको रकम एम्बुलेन्स खरिद र विद्यालय निर्माणमा खर्च गरिनेछ।
6 वर्ष भइसक्यो हामीले गरेको, अनि एभ्री इयर हामीले चाहिँ एउटा कुनै कुनै च्यारिटीलाई चाहिँ हामीले फन्ड रेज गर्नलाई गर्छौँ। अब साइक्लिस्टको मार्फतबाट पनि फन्ड रेज गरौँ भनेर। यो साल हामीले एउटा घाटलाङमा एम्बुलेन्सको लागि गरिरहेछौँ, यो लान्टाङको एरियामा, र अर्को चाहिँ हामीले नुवाकोटमा एउटा स्कुल बनाउनलाई गरिरहेछौँ।
पाटन दरबार स्क्वायरबाट सुरु भएको कोरा च्यालेन्जमा स्कुले बालबालिका, विभिन्न पेसामा आबद्ध व्यक्तिका साथै नेपालका लागि नर्वेजियन राजदूत केल टर्मोट पिटरसनको समेत सहभागिता थियो। राइडरलाई 50, 75 र 100 किलोमिटर गरी 3 क्याटेगोरीमा विभाजन गरिएको थियो। प्रत्येक साइक्लिस्टले 1 किलोमिटर दूरी पूरा गरे बापत 100 रुपैयाँ तिर्नुपर्ने व्यवस्था थियो। कोरा च्यालेन्ज चोभार, किर्तिपुर, इचङ्गु नारायण, मनमैजु, धापासी, गल्फुटार, कपन, बौद्ध स्तूपा हुँदै पुनः पाटन दरबार स्क्वायरमै पुगेर टुङ्गिएको थियो। पहिलो पटक कोरा च्यालेन्जमा सहभागी हुनुभएका नेपालका लागि नर्वेका राजदूत पिटरसनले आफू नर्वेमा रहँदा साइकल चढेरै कार्यालय जाने गरेको अनुभव सुनाउँदै काठमाडौँमा ट्राफिक समस्या समाधान गर्न पनि साइक्लिङलाई प्रोत्साहन गर्नुपर्ने प्रतिक्रिया दिनुभयो।
I think it's very important. I bike a lot here. For me, it's a way to discover Kathmandu, and I think it's also a way to maybe to mitigate all the traffic jams. People should bike more, and your authorities should make bike paths.
यस्तै सहभागीहरूले सामाजिक कार्यमा आफूले योगदान गर्न पाउँदा निकै खुसी लागेको बताए।
रसुवा र धादिङको लागि चाहिँ एम्बुलेन्स र स्कुल बनाउन खोजिरहेको छ। त्यसको लागि प्लिज गर्नुको लागि पैसा अलिकति डोनेसन उठाउनुको लागि पनि हामीले चाहिँ साइक्लिङ गरेर हामी पैसा उठाउँदैछौँ भन्ने त्यही कुराले पनि प्लस आफ्नो लागि पनि
खुसी लाग्छ। अब हामी यसै पनि सामाजिक कामहरू गरिरहेको हुन्छौँ र यो अरू आफ्नो व्यक्तिगत कुरा पनि जोडेर सँगै हबी पनि जोडेर गर्दाखेरिमा दोहोरो काम हो नि, यतातिर कन्ट्रिब्युसन पनि भयो, यता आफ्नो निजी कुरा पनि भयो।
सन् 2011 यता हरेक वर्षको जुलाई महिनाको तेस्रो शनिबार कोरा साइक्लिङ आयोजना हुँदै आएको छ। पहिलो संस्करण आयोजना गर्दा कोरा साइक्लिङमा जम्मा 28 जना राइडर सहभागी थिए, तर छैटौं संस्करणसम्म आइपुग्दा सहभागीको संख्या 2000 नाघिसकेको छ। अहिलेसम्म कोरा साइक्लिङ च्यालेन्जबाट सङ्कलन भएको रकमले रुकुममा प्रसुति गृहको पुनर्निर्माण भएको छ भने बैतडीमा प्रसुति गृह र दोलखामा अस्पताल निर्माण गरिसकिएको छ। यो नेपालमा आयोजना हुने सबैभन्दा ठूलो साइक्लिङ इभेन्ट हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।